ल त पक्र। ओके। त्यो माथिको थुम्की डाँडामा ठ्याक्कै हो सुकिलुम्बा एयरपोर्ट चाहिँ। आशा छ छिटै नै यो चालु हुन्छ र हामी यहाँबाट सुई यहाँ काठमाडौँ जानेछौँ। यस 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 गो गो। यहाँ चाहिँ अलिक गहिरो छ क्या, छैन होला। डेन्जर चाहिँ डेन्जर छ है यो ठाउँमा है। एकदम सानो बाइक मात्रै छिर्छ क्या यहाँ चाहिँ, मान्छे र बाइक मात्रै। आज चाहिँ म टक्क है अनि इलामको सुकिलुम्बा एयरपोर्ट जाँदैछु। अनि त्यहाँ चाहिँ यसो गएको छैन, पहिला एकचोटि गएको थिएँ, अहिले चाहिँ कम्प्लिट अर्ध कम्प्लिट नै छ, तर लगभग लगभग 80% काम चाहिँ सकिसक्यो। अनि तपाईँहरूलाई त्यहाँको यसो सानो भिडियो बनाउँ जस्तो लागेर अनि गर्न गइरहेको छु। अनि तपाईँले साथ दिनुहुनेछ अवश्य पनि हेरेर है। ल त भरे बाटोमा भेटौँ है त। ल राते खोलामा आइपुगेको छु। हेरौँ गहिरो त खासै छैन होला, तर लुगा जुत्ता चाहिँ सबै भिज्ने भयो। यस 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 गो गो। यहाँ चाहिँ अलिक गहिरो छ क्या, छैन होला। ल यहाँ पनि कट्यो है। यो चाहिँ माथिको पुल है। पहिला हामी यहाँबाट हिँड्थ्यौँ इलाम जाँदाखेरि, गाडी नचल्दाखेरि। अब अहिले चाहिँ भनेको बाह्र विषयको धानबारी हेर्नु पाइन्छ अब। यस गाइस, अहिले चाहिँ भनेको सटके आइपुगेँ होइन। अनि यसलाई पुवा खोला पनि भन्छ। यो अहिले यहाँबाट खिचिरहेको ठाउँ चाहिँ सटके मेला लाग्छ यहाँ वर्षमा एकचोटि। अनि त्यो पारिपट्टि देखिएको चाहिँ है पुवा खोला पारिपट्टि हो। अनि यो खोलालाई चाहिँ पुवा खोला भन्छ। जस राम्रो छ भ्यू चाहिँ, दामी छ, घरहरू चट्ट बनेको छ चिटिक्कको। अब यहाँबाट चाहिँ तर्न अलिक गाह्रो होला होइन, बाइक चाहिँ माथिबाट जान्छ अनि गाडीहरू चाहिँ मुनिबाटै जान्छ। म चाहिँ माथिबाट गएँ ल, कस्तो छ माथिबाट जानुपर्ने जहाँसम्म मलाई लाग्छ। बाइकहरू त गइरहेको रहेछ। डेन्जर चाहिँ डेन्जर छ है यो ठाउँमा है। एकदम सानो बाइक मात्रै छिर्छ क्या यहाँ चाहिँ, मान्छे र बाइक मात्रै। अनि लास्ट यहाँ फेरि टर्निङ पुग्दैन क्या, अनि ब्याक गरेर फेरि लानुपर्ने हुन्छ, टर्निङ पुग्दैन। जे होस् पुलबाट धन्न चाहिँ गाडी चाहिँ जान्छ। बर्खामा चाहिँ जे होस् बाइकहरू चाहिँ हुन्छ होइन।
सरर पुलमा। फेरि यहाँ चाहिँ बिस्तारै ओभर ठुलो हम्स छ यहाँ, तल इन्जिन ठोकिन्छ फेरि। लगाइ तरी पनि सक्यो होइन। यहाँ चाहिँ सानो बजार जस्तो छ, बजार बिस्तारै हुँदैछ बिस्तारै, पछि गएर ठुलै बजारको रूप लिन्छ होला यसले। घर चाहिँ चिटिक्क बनेको रहेछ है। ओभर गिटी हुन्छ है ढुङ्गा छापेकोमा चाहिँ, लास्ट गिटी हुन्छ, कस्तो उफारिदिन्छ है ग्राभेल गरेको बाटो चाहिँ ओभर ह्याङ हुन्छ। यताबाट पनि जान त जान्छ, तर अलिक सजिलो चाहिँ यताबाट छ होइन। हामी राइटपट्टिबाट गयौँ भने चाहिँ जे होस् अलिक सजिलो बाटो छ, अलिक ठुलो पनि। भ्युजहरू हेर्नु है गाइजहरू, कस्तो लाग्छ कृपया कमेन्टहरू है बक्समा, नेगेटिभ कमेन्ट चाहिँ होइन नि फेरि, ठिक छ। अब हामी माथि गएर भेटौँ ल अन्त ल। हिजो चाहिँ म आइपुगेको थिएँ होइन, तर हिजो चाहिँ रात पनि परिसकेको थियो, अनि त्यति राम्रो भ्यू आउँदैन होला भनेर म चाहिँ सुकिलुम्बा एयरपोर्ट गइनँ होइन। अनि अहिले मात्रै गइरहेको छु, आज बिहानै भइरहेको छ होइन। अनि मर्निङ टाइममा खासै मान्छे पनि हुँदैन, अब घुम्नको लागि त प्रायः दिउँसो मात्रै आउँछ प्रायः मान्छेहरू होइन, तर म चाहिँ बिहानै गएँ। Let's see हेरौँ कस्तो छ। म चाहिँ पहिला धेरै पहिला आएको थिएँ, त्यतिखेर चाहिँ भर्खर सुरु हुँदै थियो। अनि माथिबाट देखिने तपाईँहरूलाई भ्युजहरू पनि म देखाउँछु। फाइनली गाइज म चाहिँ इलामको सुकिलुम्बा एयरपोर्टमा आइसकेको छु। अनि तपाईँहरूलाई म यहाँको छोटो मिठो अनि भिडियो बनाउँछु, तपाईँहरूले हेरेर साथ दिनुहोला। बिहानको घाम छ होइन, एकदम चर्को घाम छ। जे होस् लगभग लगभग कम्प्लिट गरिसकेछ। अबको केही वर्ष होला सायद, मलाई जहाँसम्म लाग्छ, केही महिना त नभनौँ, केही वर्ष पछाडि चाहिँ यहाँबाट हामी सिधै काठमाडौँ जान सकिन्छ। अनि यो कुरामा चाहिँ एकदम खुसी लागेको छ मलाई। अब हामी गाडीबाट पनि जानु सकिन्छ, तर धेरै झन्झटहरू बिहोर्नु पर्ने हुन्छ। तर अब हामी हवाई मार्गबाट अति नै छिटो अनि सजिलो सरल तरिकाबाट हामी यहाँबाट चाहिँ काठमाडौँ अनि भद्रपुर, विराटनगर, त्यसपछि नेपालमा जति पनि ठाउँहरू छ हामी त्यहाँ चाहिँ जान सकिन्छ है त। माथिबाट देखिएको चाहिँ इलाम बजार हो। अनि शान्ति डाँडा, फुदुक, त्यस पछाडि जितपुर, यता गाग्रे भन्ज्याङ, यता अजम्बरी डाँडा, अनि यो नजिकै देखिएको चाहिँ साङ्रुमा भन्छ। त्यो ठाउँहरूलाई हामीहरूले अवलोकन गऱ्यौँ। अनि यहाँ परको भ्युजहरू चाहिँ दामी छ है गाइस, धानबारी पुरै देखिएको छ, पुरै हरियाली। अनि यो पर देखिएको चाहिँ चिसापानी, धारापानी भन्छ होइन, राँगापानी भन्छ त्यो ठाउँहरूलाई। अनि यो नजिकै देखिएको चाहिँ इलाम नगरपालिका 11 साबिक चाहिँ सोयाग भन्छ। अनि यो पुरै सोयाग हो। यो तल तल देखेको सिमलेहरू, धानबारी अनि राकासे देख्न सकिन्छ। अनि त्यो परको डाँडा भनेको 7 नम्बर हाम्रो बजार हो। अनि यो डाँडा भनेको चाहिँ सिधीथुम्का चुली। यो ठाउँमा पनि मैले अघिल्लो भिडियोमा गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ। अनि सिधीथुम्काको नि मैले सानो छोटो भ्लग बनाएको छु। अनि मेरो गाउँ चाहिँ त्यहीँ पर हो, त्यो डाँडादेखि थोरै यतापट्टि मुनतिर यस्तो छ नि अलिकति बसेको धानबारी जस्तो हो, त्यहीँ हो मेरो ठाउँ चाहिँ। अनि यो भ्यूहरू हामीहरूले हेर्न सकिन्छ, दामी छ जे होस्। घुम्नको लागि तपाईँहरू पनि आउन सक्नुहुनेछ यस ठाउँमा। अब हामी घुमी पनि सक्यौँ। अनि बिहानीको पख अनि घाम चाहिँ एकदम तिरमिर तिरमिर लागिरहेछ होइन। अब आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। अब फेरि अर्को भ्लगमा हामी भेटौँ है त। अनि आज चाहिँ सुकिलुम्बा इलामको एयरपोर्टमा घुमेको छौँ। आशा छ छिट्टै नै यो चालु हुन्छ र हामी यहाँबाट सुई यहाँ काठमाडौँ जानेछौँ है त गाइज। ल फेरि पनि भेटौँ। सबैजना ह्याप्पी रहनु होला, खुसी रहनु होला अनि मलाई साथ सपोर्ट गर्नुहोला। ओके, बाई बाई, नमस्ते।